लास्टै कन्डिसनै पुगेको थियो, घर परिवारमा पनि अब नगर भन्ने टाइपकै भइसकेको थियो नि त। अब होप थिएन एउटा, अब किनभने अब हामीले फ्यान्टास्टिक हिट हुन्छ भनेर सोचेको पनि थिएन। अब प्र्याक्टिस गऱ्यौँ नि त होइन, जस एउटा चाहिँ जस यो ठाउँ यो भिडियो निकालेर चाहिँ हामीलाई केही हुन्छ कि भन्ने थियो। तर अब दर्शकहरूले एकदम माया दिनुभयो अनि अब लाग्यो कि अब ग्रुप बल्ल चिनियो होइन, अब चाहिँ हामीले केही गर्नुपर्छ जस्तो हुन्थ्यो नि त हामीलाई चाहिँ। अनि त्यो टाइममा सोचेको थियौँ, त्यो टाइमपछि चाहिँ अब हामीले सोचेको थियौँ अब चाहिँ हाम्रो पनि दिन आयो, अब त्यत्रो वर्षभरि दुःख गरे बच्चैदेखि, अब चाहिँ हामीले पनि केही गर्ने दिन आयो, अब चाहिँ हामीले पनि हल्का कमाउँछौँ कि परिवारलाई खुसी राख्न सक्छौँ कि भन्ने आश थियो नि त सबैलाई। अनि त्यसपछि अब बिस्तारै सबिन आफै टाढिँदै गयो। अब हामीले कति बोलाउँथ्यौँ, नाइ मलाई थाहा छैनसम्म पनि बोलाएको थियो हामीले उसलाई, आऊ गाली खान्छ नि त हामीले, तिमीहरू किन सबिन छैन यताउता, हामीलाई चित्त दुख्छ नि त, सबै भएर अगाडि बढ्यो भने राम्रो हो नि त। नाइ मलाईसम्म बोलाएको थियो, तर अब खै सबिन के कुरो हो त्यो थाहै भएन क्या। अब के कुरो चित्त बुझेन होला, अब हामीले बोलाउँदा नि अब ऊ होइन म छुट्टै गर्छु भन्ने यस्तो त कुरो गऱ्यो नि त।
अनि के भयो भनेदेखि एकैचोटि एक दिन भर्जिलले मलाई फोन गर्यो कि एक हप्ता जतिपछि। अनि उसले के भन्यो भनेदेखि हामी त नयाँ भिडियोमा छैनौँ, केटाहरूले अर्कै गीत गरिरहेको रहेछ। मैले अनि के गरिरहेछ र के भन्नु खोजेँ भनेर उसलाई सोधेँ। उसले अनि ल्याङल्याङमा गरिरहेको छ नि, तिमी पनि छैनौ म पनि छैन भन्यो होइन। म त अब सक खाएँ कि एकछिन त के गरिरहेको रहेछन् भनेदेखि त्यसले हाइलाइट्स नेपालसँग आफै कुरा गरेर पर्सेन्टेजमा डिल गरेर गर्ने प्लान बनाइसकेको रहेछन् होइन। अब मलाई चाहिँ कस्तो लाग्छ, अब हामी सबैजना त्यस मैले लुकाउँदिनँ नि मेन त्यस्तो केही कुराहरू होइन, अब त्यस क्रुको कुराहरू, क्रुसँग इन्भल्भ हुने कुराहरू। त्यसपछि एक दुई दिनपछि फेरि स्टुडियो गएँ म, प्र्याक्टिस गरेर रहेछन्। त्यो दिन भर्जी लागेको थिएन, के भएको मलाई उनीहरू थाहा छैन त्यतिखेर के भएको थियो होइन। अनि ठ्याक्क भर्जिलले अनि त्यसपछि म गएँ स्टुडियो गएपछि अनि उनीहरू प्र्याक्टिस गरिरहेको थियो, रातो चन्द्र गरेँ, यहाँ गरेँ। अनि त्यसपछि ठ्याक्क घर जाने बेलामा फोनको बाहिर निस्केर म जान लाग्थेँ, सरोजले बोलाएर सबिन हामीले ल्याङल्याङ पनि गरिसक्यौँ त खिच्दैन भने क्या। अब म त अब पहिला त डान्स गर्थेँ जस्तो लाग्थ्यो होइन, कार्टुन्स क्रुको डान्सर हो जस्तो हुन्छ नि, लिडर जस्तो लाग्थ्यो होइन। एकैचोटि क्यामेरा खिच्दिएँ भन्दाखेरि त्यो अब हुन्छ नि खिच्ने मान्छे मात्र भएर कस्तो अब त्यो मलाई साइड हटाउनु खोजे जस्तो सबै फिल आयो क्या। त्यही माथि मेरो इक्जाम थियो होइन, रात र चन्द्रको सर्ट सबै रेडी गरेर म पुरा अर्कै होप थिएँ क्या त्यसको चाहिँ। अब चाइना गएर आउँदाखेरि सरोज हामी एकदम रमाइलो गरेको थियो चाइनामा है, अनि कस्तो इन्टरनेसनल सो भनेपछि कस्तो हुन्थ्यो क्या। अनि त्यसकै लागि भनेर पुरै 23मै मात्रै फोकस थियौँ। अनि एकैचोटि ल्याङल्याङको अब नयाँ सर्ट के गर्ने, अब म त कस्तो एकछिन भएर म त अनि कस्तो नर्मल लाग्यो। अनि मैले सक्दिनँ नै भन्दै थिएँ टु बी फ्रेङ्क त्यतिखेर है। पछि भिडियो पनि आएछ, तर भर्जी लास्टमा उसले रोल पाएछ थोरै, त्यो चाहिँ मलाई केही थाहा छैन पछि।
अनि पछि आफै कन्ट्याक्टलेस हुँदै गयो। त्यो बेला त लास्टै गाह्रो भएको थियो हामीलाई, हामीसँग त दुईवटा मात्र अप्सन थियो क्या, कि अब उसँगै अब उसले छोड्यो, अब त्यही होपमा अब हामीले नि डान्स सान्स छोडेर अब विदेशतिर अब वैदेशिक रोजगार भन्छ नि, अब घर परिवारको अब हेर्नु पऱ्यो लास्ट, अब घर परिवार त अलिकति गाह्रै छ नि त, उनीहरूलाई हेर्नु पर्थ्यो, त्यही सोचेको थियो। अनि एकचोटि अब ग्रुप बसेर त्यही डिस्कस गरेर के गर्ने, अब अगाडि बढ्ने कि के गर्ने भने सबैले त्यो बेला एउटा होप दियो नि त, होइन गर्नु सक्नुपर्छ, अब यत्रो वर्ष दुःख गरेर आयो, रोयो करायो, यत्रो अब बाटो बाटोमा डान्स गर्थ्यो हामीहरू, आज यहाँ पुगेछ अनि गरौँ भने त्यस बेला अनि होप त थिएन, त्यही पनि गऱ्यौँ नि त। च्यानल पनि केही पनि थिएन नि त हामीसँग, अब पहिला अब ग्रुपको च्यानल जस्तो लाग्थ्यो नि त हाम्रो, सबै मिलेर अगाडि बढायो। अब पछि अब अफिसियल सबिनको नाममा भयो नि त।
अनि अब कुरा आयो युट्युब च्यानलको। युट्युब च्यानल मैले चोरेको भन्ने मान्छेबाट मैले मेसेजहरू पाइरहेको छु होइन, उनीहरूले नि मैले आफ्नो बनाएर लिएर गयो भन्ने टाइपको त्यो इन्टरभ्यूमा देखेँ मैले। कुरा के हो भनेदेखि मैले त्यो च्यानल खोलेको 2009मा, अनि अहिलेसम्म त्यो च्यानलमा बिस्ट नाम चेन्ज भएकै छैन। अगाडिदेखि नै बिस्ट थियो होइन। अनि 2012मा म क्विन कार्टुन्स क्रू जोइन भएको। त्यतिखेर मैले अलिअलि क्याट फाइट कम्पिटिसनहरू हालेको थिएँ, अनि दुई तिनवटा त्यो स्वाटको पहिलाको क्रुको भिडियोहरू हालेको थिएँ, अनि अलिअलि 3-4 हजार जति सब्सक्राइबर भएको थियो क्या। अनि फर्स्ट भिडियो मैले क्यामेराले मजाले खिचेर दुइटा क्यामेरा लिएर गएर एडिटिङ गरेर म्युजिक भिडियो यसरी खिचेको भिडियो भने सब्रिनासँग, अनि मैले त्यो निर खिच्न साथी निमेश भनेको थिएँ नि मैले, निमेशले गरेको थियो। त्यो भिडियोको नाम चाहिँ नेपाल can dance राखेको थियो होइन। अनि त्यसपछि बल्ल 2014मा आएर मैले मेरो मामाहरूलाई पैसा मागेँ, मम्मीलाई सापट्टि मागेँ, सबैलाई सापट्टि मागेर क्यामेरा मैले किन्न सफल भएँ। अनि मात्र हामीले यो 2014मा कार्टुन्स क्रुको ट्रेलर बनाएको थियौँ होइन, व्हाइटको मामा गएर। अब एडिटिङ गर्ने बेला यस्तो ऱ्याक भएको थियो कि अब एडिटरहरू हुनुहुन्छ नि हजुरहरूलाई थाहा छ होइन, मैले त्यतिखेर डुअल कोर सिपियुबाट ट्विक्स्टर युज गरेको थिएँ प्लगइन, अनि यस्तो ऱ्याक भएको थियो, स्लो ह्याङ खाने, जहिले बन्द हुने होइन। नेपालको डान्स चाहिँ किन राखेको भन्दाखेरि नेपालमा सबै डान्सरहरू प्रमोट गर्दै जाने, बिस्तारै आफ्नो सुरु गरौँ, त्यसो अर्को वर्ष अर्कोको, अर्को वर्ष अर्कोको मजाले हुन्छ नि। त्यहाँदेखि त्यसलाई ठुलो नेपालको डान्सलाई क्याम्प गर्ने, नेपालको डान्सको वर्कसप गर्ने, त्यस नेपालकै त्यस्तो प्लान थियो क्या जस।
कार्टुन क्रुज टिम कार्टुन क्रुज बन्न सफल भएको छ। अहिले ठ्याक्कै ग्रुपको अवस्था के छ? तपाईँहरू कतिको ह्याप्पी हुनुहुन्छ यो इन्कमबाट अथवा आफूले गरिरहेको कामबाट?
इन्कमै छैन।
हो र? त्यत्रो भिडियो, राम्रो राम्रो भिडियो गर्नुहुन्छ।
सबैले त्यही भन्छन्, सबैले त्यही भन्छन्, तर हामीसँग पकेट खर्चको लागि पनि गाह्रो छ होइन। हामीहरू चाहिँ खै अब के सोझो भन्ने के भन्ने,
जहाँ गए पनि हामीलाई त्यस्तै धोकै हुन्छ क्या, युजै गरिदिन्छ क्या।
त्यो ऊबाट मेन चाहिँ के कुरा भन्दाखेरि अब मैले युट्युबको पेमेन्ट नै कहिले ऱ्याक गरेन क्रुलाई होइन, सबै पेमेन्ट दिएको छु, हजुरलाई प्रुफ पनि छ यहाँ होइन। लास्ट टाइम मैले पेमेन्ट गरेको हाँडी गाउँमा राम र आसमालाई भेट्दाखेरि $2073। मैले चाहिँ पेमेन्ट पाउनुभन्दा अगाडि चाहिँ यसरी नै जहिले पनि ग्रुपको फेसबुकको ग्रुप थियो हाम्रो मेसेज गर्ने, त्यहाँ मैले रिपोर्टहरू पठाउँथेँ, इन्फर्मेसन दिन्थेँ उनीहरूलाई पेमेन्ट त्यो टिमलाई बाँड्नुभन्दा अगाडि होइन। अनि यो बाहेक पनि अरू पेमेन्ट नै गरेको छु मैले, रामलाई थाहा छ, राम ब्याटहरू मेरो घर अगाडि आएको थियो। अनि लास्ट टाइम मैले पेमेन्ट गर्दाखेरि राम र आसमालाई हाँडी गाउँमा 2000 चान्चुन डलर्स जति देख्नुहुन्छ नि त्यति पेमेन्ट गरेको थिएँ होइन। अनि त्यो दिनदेखि मैले अहिलेसम्म एक रुपियाँ पनि निकालेको छैन युट्युबबाट है। न अब देख्नु हेर्दाखेरि यस्तो 8000 चान्चुन डलर छ जस्तो लाग्ला होइन, तर यो पैसामा फन्टास्टिकको मात्र छैन है, यसमा भाइरल भइदिएको छ आदि। अनि त्यही माथि मेरो यो च्यानल छ नि जुनमा मैले फन्नी भिडियोजहरू हाल्छु नि, त्यसको पनि यही एडसेन्स अकाउन्टसँग लिङ्कअप छ। मैले एकचोटि पनि पैसा निकालेको छैन। अब पर्सनल दुःखकै कुरा गर्ने हो भने त मैले नि अब हेर्नुहोस् पैसा निकालेको छैन होइन, अरू कुनै इभेन्ट गरेको छ, न सो गरेको छ, न म्युजिक भिडियो गरेको छु कसैको कमर्सियल्ली होइन। अब त्यस्तै कुरा गर्ने भने त मेरो नि फ्यामिली प्रब्लम छ।